हाम्रो इमरान हासमी हुनुहुन्छ
ल सर, म त
सिक्किमको होइन, हाम्रो मेरो एडी एकदम, म त भाइलाई एकदम मिस गर्छु यार उता नेपालमा पनि।
लाग्छ। Miss you too sir.
Actually किन थाहा छ, मैले त्यो पोस्टर बनाउँछु भनेको थिएँ उहाँको।
हजुर,
सर मेरो हाम्रो यहाँ ब्याकग्राउन्ड स्कोरर सर हुनुहुन्छ है, हाम्रो साउन्डको एली सर, धेरै धेरै शालीन व्यक्तित्व एकदम हाम्रो भाइ।
हेलो हेलो हेलो।
हेलो, उहाँ भाइलाई चाहिँ किन मिस गर्छु भन्दाखेरि मैले त्यो पोस्टर बनाइदिनँ होइन, बहुत मलाई त्यो मनमा एकदम लागिरहेछ।
ठिकै छ।
अनि त्यो पोस्टर बनाइदिनँ ल ठिकै छ, तर आएर यहाँ सिक्किममा सबभन्दा बढी चाहिँ उहाँकै खाएँ क्या। बिचराले यता गर्छ, मैले कराउनु कराएको सबभन्दा बढी भाइलाई नि, फेरि खुवाउनु पनि उहाँले के के त्यो जुसको नाम के अरे
बिर्सिन्छ त्यो, के छैन।
त्यो एकदम याद आउँछ। अनि भाइको 20 रुपिस मैले चलाएको थिएँ ऋण।
त्यो ऋण छ हो, त्यो अब नेपालमा आउँदा चेकमा दिनुहोस् न।
धेरै हाम्रो एडी साहब बहुत हेल्पफुल हुनुहुन्छ। अब अल्टिमेटली हाम्रो फिल्म रिलिजको सङ्घारमा छ, तपाईँलाई के दुई चार बात भन्नु?
हजुर, अब त्यो त एकदम हामीले चाहिँ अब पर्खिरहेको छौँ हो। एकदम दामी भएको छ फिल्म, मजाको भएको छ, राम्रो छ film हो।
How hard तपाईँले काम गर्नुभयो रातभरि है, हामीले
एकदम हार्डवर्क गरेको अनुसार, काम गरेको अनुसार फिल्म भएको छ हो। एकदम सबैजना इन्तजारै छ, मजा आउँछ, हेर्नुपर्छ फिल्म सबैले।
इन्तजारै छ। इमरान हासमीले खाने भयो, सिक्किमको इमरान हासमी नाम्चीको हिँड्छ।
त्यो त देखा जाला अरे।
तपाईँको रोल बहुत एक्साइटेड छ होइन, एक्साइटिङ छ। एली साहब, तपाईँलाई पनि मैले अन क्यामेरा यसो सोध्न चाहेँ।
हजुर सर। हजुर सर, एकदम।
अब यो नेपालबाट आएर दुःख गरियो होइन, तपाईँहरूको साथ सहयोग एउटा अत्यन्तै सहकार्य भनौँ न, बहुत हेल्प भयो।
हजुर हजुर
कस्तो फिल्म भेरी अनेस्टली भन्दाखेरि तपाईँ त जेन्टलमेन, मैले धेरै तपाईँलाई रेस्पेक्ट गरेको, हाम्रो एडिटर साहब तपाईँ होइन, कस्तो भयो होला फिल्म समग्रमा, दर्शक इन्टरटेन हुन्छ हुँदैन?
हजुर
म नेपालबाट आएर एउटा नेपाली केटोले कतिको दुःख गर्यो होला, जस हाम्रो दुःखभित्रको कहानीहरू त छँदैछ, अल्टिमेटली कस्तो भयो होला फिल्म सर?
हजुर सर। हजुर सर। सर, त्यो जुन स्टोरीहरू मैले त्यो डबहरू ब्याकग्राउन्ड स्कोरहरू गर्दै गर्दा मैले यसो हेर्दाखेरि त्यसमा एकदम मेहनत त जोड गएकै छ। डिरेक्सनहरूमा एकदमै राम्रो भएको छ र मैले त्यो कामहरू गर्दै गर्दा पनि स्टोरीहरू पनि एकदम राम्रो भएको छ सर। अन्त त्यो सायदै बजारमा रिलिज भयो भने एकदमै राम्रो हुन्छ, सायदै हिट हुनु पनि सक्छ, किनभने एकदम राम्रो काम भएको छ। अन्त
फन, इन्टरटेनमेन्ट, कमेडी, इमोसन तपाईँले के पाउनुभयो?
हजुर सर, त्यसमा मैले बेसी मात्रामा चाहिँ कमेडी खालको पाएँ क्या, त्यो एउटा एन्टरटेनिङ खालको।
हजुर,
अन्त त्यसमा इमोसन पनि छ। बेसी चाहिँ अलिकति मान्छेहरू चाहिँ कमेडीमा चाहिँ त्यसमा निकै इन्टरटेनिङ हुन्छ जस्तो लागेछ।
अब एली सरले पनि दुःख गरिदिनु पऱ्यो होइन, दर्शकहरू होइन गेस्ट बोलाइदिनुको लागि। अब तपाईँ पनि ब्याकग्राउन्ड स्कोर गरिदिनु भयो र तपाईँको स्कोर मैले सुनेँ, हामीले हिजो हाल्यौँ होइन, धेरै धेरै राम्रो काम भएको छ, यहाँलाई पनि धेरै धन्यवाद सर होइन।
हजुर सर, एकदम एकदम। हजुर सर, एकदम thank you, thank you sir. हजुर सर।
अब म जाँदैछु र नि यो मेमोरी भिडियो बनाएको सर, ल thank you है सर तपाईँलाई।
ए हजुर सर, एकदम हुन्छ, welcome sir.
अन्तिममा अब हाम्रो प्रड्युसर साहबमै आउँ।
Okay, thank you so much sir, तपाईँ यति टाढाबाट आएर काम गरिदिनु भयो हाम्रो लागि, राम्रो राम्रो फिल्म बनाइदिनु भयो। यसरी नै काम गर्दै जाउँ, मिल्दै जाउँ, भेट हुँदै जाउँ।
यो फिल्ममा चाहिँ फेरि प्रड्युसर साहब मात्रै होइन, फेरि अरू नन प्रड्युसरहरू पनि पुरै हिट हुन्छ है सर।
हिट हुन्छ सर, हो।
ल thank you very much. उहाँकै भिडियो क्याम के अरे मोबाइलबाट यो खिचिरहेको छु। हाम्रो यो के होटलको नाम के अरे?
Peace out.
Peace out. उहाँ एक्चुअली यो होटलमा आउनुको कारण चाहिँ उहाँहरूले पनि हामीलाई होइन त्यो सुटिङको बेला बहुत हेल्प गर्नुभएको थियो। थोरै म सरी सर, यो पिस आउट होटेल म यो जस्ट एउटा मेमोरीको लागि बनाएको। हाम्रो आन्टी पनि अगाडि ठ्याक्क हुनुहुन्छ। यो चाहिँ सेन्ट्रल पार्कको अत्यन्तै राम्रो, यो विशेष गरी यो नाम्चीको यो दृश्य चाहिँ मलाई अत्यन्तै छुको। पहिलोचोटि आउँदै हाम्रो एक्टर प्रड्युसर राजकुमार राई सरसँग आउँदाखेरि धेरै राम्रो यहाँ हाम्रो एडी, मेरो एडी साहबले यहाँ ल्याउनु भएको थियो। र हाम्रो एडी साहबले ल्याउनु भएको थियो। यो भाइले नै सुरुमा ल्याएको नि यो ठाउँ मलाई अत्यन्तै मन परेको।
हजुर हजुर,
अब अनफर्चुनेटली आज चाहिँ अलिक लाइट रहेनछ यहाँ, नभए यस्तो राम्रो जग्गा हो यो। र मैले नेपालमा पनि यो हाम्रो बालेन साहबले, हाम्रो मेयर साहब, काठमाडौँको मेयर साहबले पनि गर्नुभएको छ वाल पेन्टिङहरू। यहाँ चाहिँ वाल पेन्टिङ होइन, यसलाई के भन्छ? वाल पेन्टिङ भन्दा पनि त्यो अलिक अर्कै छ है, वाल पेन्टिङ एकदम राम्रो। यहाँको नाम्चीको दृश्यहरू चाहिँ, नाम्चीमा भएको प्रसिद्ध स्थलहरू चाहिँ यहाँ देखाइएको छ। हो, यस्तो कामहरू चाहिँ गर्न पाए अत्यन्तै मन खुसी हुन्थ्यो। हाम्रो भानुभक्त आचार्यको छ घर, हेर्नु यति राम्रो घर। I am so much like in love with this place. Namchi चाहिँ आफैमा एउटा राम्रो नाम हो। एन्ड होपफुल्ली कुनै त्यस्तो अवसर पायो भने नाम्ची नाम राखेर ठुलो फिचर फिल्म बनाउन नसके पनि एउटा सानो सर्ट मुभी बनाउँछु। यो भिडियोमा यही प्लान गर्दै एन्ड गर्छु। नमस्ते, thank you very much.